स्वागत छ ओएस नेपालमा।
धन्यवाद।
ओएस नेपाल हेरेर बस्नुहुने तपाईँ सबैजनाले अनुमान गरिसक्नुभयो अथवा देखिसक्नु भएको छ, अनुमान होइन देखिसक्नु भएको छ। आज हामीसँग किशोर शिवाकोटी हुनुहुन्छ, गायक हुनुहुन्छ र ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा र यति बेला हामी काठमाडौँ नेपाल सिनामङ्गलको पनि विश्रान्ति पार्टी प्यालेसमा। उहाँको आवाज एकदमै ओजपूर्ण छ र अहिले चाहिँ भर्खरै उहाँले चाहिँ ट्रिब्युट एल्बम लिएर आउनुभएको छ र उहाँको तपाईँको चाहिँ जन्मदिने आमालाई समर्पण गर्दै र नेपाल आउनु भएको कति भयो किशोरजी?
हजुर,
सुरु भइसक्यो, तपाईँको लागि लाइभ च्याट गर्न सुरु गरिसक्नु भएको छ हाम्रो प्यारो प्यारो चाहिँ दर्शकहरूले।
नेपाल आएको 2.5 महिना भइसक्यो।
2.5 महिना भइसक्यो र एल्बम तपाईँको ट्रिब्युट एल्बम ल्याउन चाहिँ तपाईँलाई कति समय लाग्यो?
2.5 महिना भइसक्यो। यो 4 वर्षदेखिको होमवर्क हो। जस धेरै बिचमा अप्ठ्याराहरू आए, तर अब आजसम्म आइपुग्दा यो यात्रा 4 वर्षको भइसकेको छ।
4 वर्षको भइसकेछ। र तपाईँले जुन ट्रिब्युट एल्बममा चाहिँ गीत पनि धेरै राख्नु भएको छ क्यारे,
गीतहरू 9वटा छ।
9वटा गीत राखेर एल्बम लिएर आउनु भएको छ। भन्नेहरू भन्छन् एल्बम निकाल्नु भनेको बालुवामा पानी खन्याउनु हो, तपाईँ के भन्नुहुन्छ?
त्यो कुरा कतिजनाको चाहिँ सही पनि हो, तर मेरो चाहिँ किनभने यो 4 वर्ष अगाडिदेखिको काम हो होइन, त्यो हिसाबले गर्दाखेरि अब मैले यसमा चाहिँ कति खर्च भयो भन्दा पनि मतलब मेरो आइडेन्टिटी पनि नमरोस् भन्ने हो,
लाइफ भनेको चाहिँ यसो त्यही आउँछ कुकुर।
नेचुरल छ नि त। अनि त्यो हिसाबले गर्दा अगाडिदेखि नै गीतहरू रेकर्ड थियो र त्यो सबै रेकर्ड भएको गीतहरूलाई मैले राखेको हो।
हजुर,
एकैचोटि सबै गीतहरू मैले मतलब एउटै टाइममा चाहिँ ल्याएको होइन, त्यो हिसाबले गर्दा पनि कस्ट वाइज अलिकति कम भएको छ।
त्यसरी चाहिँ
तर एकैचोटि आउने हो भने त त्यो एकदम ठुलो कष्ट र गाह्रो पनि छ अहिले।
अमेरिकामा बसोबास गर्नुहुन्छ, त्यहाँ कमाएको डलर नेपालमा खर्च गर्छन् भन्ने आरोप पनि आउँछ कतिपय अवस्थामा विदेशमा रहनुहुने, विशेष गरी युरोप अमेरिकामा रहनुहुने कलाकारहरूलाई।
हजुर,
तपाईँ के भन्नुहुन्छ?
अब त्यो चाहिँ उहाँहरूको आरोप होला, तर म चाहिँ त्यो भन्दिनँ। मतलब उहाँहरूले त्यो अमेरिकामा कमाएको डलर भनेर जसरी सजिलो भन्नुहुन्छ होइन, म उहाँलाई चुनौती दिन चाहन्छु, एकचोटि गएर हेर्नुहोस्, काम गरेर हेर्नुहोस्, तपाईँहरू पनि खटेर हेर्नुहोस्, त्यहाँ रुखमा फल्छ कि पसिनामा फल्छ पैसा है।
कति पसिना बगाउनु पर्छ।
हो त्यो चाहिँ। अनि यो रहरले इन्भेस्ट गरेको हो कि एउटा सपना हुन्छ होइन, अब नदेखिकन स्वर्ग के अरे नमरिकन देखिँदैन भने जस्तो, त्यो चाहिँ अब उहाँहरू आफैले भोलि गएर देखेपछि सायद थाहा पाउनुहुनेछ।
नमरी सर। हजुर हजुर।
सजिलो छैन एकदमै त्यो।
तपाईँको एल्बमको सजिलो छैन माई, मैले काटिहालेँ है, सजिलो छैन बुझिहाल्ने कुरा होइन त, त्यो आरोप आरोप मात्रै हो।
ल ल प्लिज। हजुर हजुर हजुर, आरोप आरोप मात्रै हो, त्यसमा कुनै सत्यता छैन।
तपाईँको चाहिँ अहिले जुन एल्बममा आफ्नो मम्मीलाई गीत चाहिँ नि ट्रिब्युट गर्नुभएको छ त्यो सुनाउनु न।
हजुर, यो
एकदम तपाईँको आवाज मैले तारिफ गरिरहेको थिएँ अघि पनि होइन, एकदमै ओजपूर्ण आवाज छ।
चाहिँ मैले मेरो मम्मी जो स्वर्गीय हुनुभयो 6 वर्ष अगाडि, उहाँको सम्झना बनाएको, निकै ट्रेजिक टाइपको मतलब आमाको मृत्यु भयो। त्यो हिसाबले म अलिकति मतलब थोरै त्यो चिजले मलाई मतलब 2-4 महिना 5-7 महिना नै गाँजिरह्यो। अनि त्यसपछि अलिकति मदर डेमा चाहिँ मैले यो मम्मीलाई सम्झेर कम्पोज गरेको छु। थोरै सेन्टिमेन्टल छ, अब आमाको यादमा ट्रिब्युटमा गरेको भएकोले गर्दाखेरि अलिकति तपाईँहरूले झन्झट नमानिकन सुनिदिनु होला।
पक्कै पनि सुन्नुहुन्छ हाम्रो अडियन्सहरू एकदमै
आमा तिमी कहाँ छौ, आमा तिमी कहाँ छौ, छ भने पुनर्जन्म तिम्रै कोखमा जन्मन पाऊ, हो छ भने पुनर्जन्म तिम्रै कोखमा जन्मन पाऊ। यति नै।
एकदमै हार्ट टचिङ, आफ्नो आमालाई सम्झँदै चाहिँ यो गीत आफ्नो एल्बममा समावेश गर्नुभयो।
हजुर हजुर।
र तपाईँले आफ्नो एल्बममा चाहिँ आशा भोसलेलाई पनि साथै
यसपालि जस्तै एउटा सानैदेखि नै रहर थियो होइन, आशा भोसलेसँग गाउने, मतलब रञ्जित गजुरेलको सङ्गीतमा गाउने। आज बेलुकातिर अब 2-4 घन्टापछि त्यो रिलिज पनि गर्दैछु युट्युब मार्फत।
हजुर, ओहो, भिडियो।
युट्युब गएर अर्थात् यहाँले मेरो फेसबुक वालमा गएर पनि आज हेर्न सक्नुहुनेछ। र प्लिज
किशोर शिवाकोटी, यहाँहरूले चाहिँ कन्फ्युजन हुनुहुन्छ भने चाहिँ किशोर शिवाकोटी सर्च गर्नुहोस्। अनि आज नै रिलिज गर्दै हुनुहुन्छ आशा भोसलेसँग गाउनुभएको गीत। र तपाईँको रहर त हो आशा भोसलेसँग, रहर मात्रै भएर गाउनुभएको कि अथवा नेपाली गायिका त्यत्तिका गाउने नभेटेर हो?
होइन, त्यो होइन, त्यो चाहिँ होइन। अब नेपाली गायकसँग त म हिजो पनि अन्जु पन्तसँग गएको थिएँ 10 वर्ष अगाडि।
हजुर।
अब भोलि गएर अन्जु पन्त दिदीसँग पनि गाउन सकिन्छ अथवा मिल्न राईदेखि लिएर भोलि तपाईँसँग गाउन सकिएला।
पक्कै पनि।
तपाईँहरूसँग गाउनु चाहिँ त्यति गाह्रो छैन, किनभने तपाईँहरू मेरो नजिकै हुनुहुन्छ होइन, तपाईँहरूसँगको कनेक्सन सजिलैसँग बन्छ।
हजुर।
तर त्यो आशा भोसलेहरूसँग सम्भव छैन होइन। उहाँहरू एक हिसाबले अब 75-80 त्यो रेन्जमा हुनुहुन्छ। अब कतिखेर उहाँहरू रहनुहुन्छ हुन थाहा छैन।
हजुर।
त्यो हिसाबले गर्दा उहाँको स्वर पनि एकदमै मतलब अब त गाउन नसक्ने पनि भइसक्यो। त्यो हिसाबले गर्दा एउटा अपर्च्युनिटी आयो, त्यो अपर्च्युनिटीलाई मैले ग्र्याब गरेको हो।
के
त्यो हिसाबले त्यसको मतलब नेपालमा सिङ्गरै छैन, नेपाली गायिकाहरू नै चाहिँ छैनन् भन्ने चाहिँ होइन।
स्पष्ट पारिदिनु भयो। Thank you very much Kishorji. र अब यो गीत आजै रिलिज हुने भएपछि त एक्सक्लुसिभ हामीले किन नसुन्ने, र दुवैजनाको शब्द चाहिँ गाउनु होला।
हजुर प्लिज।
मैले सुनेको थिएँ थोरै, मलाई असाध्यै मन पर्यो त्यो गाना, र गाइदिनु होला, अलिकति लामो गाइदिनु होला।
गुराँस फुल्यो बनैभरि, तिम्रो माया मनैभरि, दिलमा फोटो छ जीवन छोटो छ, दिलमा फोटो छ जीवन छोटो छ, कर्कलाको पानी जस्तै हाम्रो जिन्दगी, कर्कलाको पानी जस्तै हाम्रो जिन्दगी, जीवन हाम्रो घाम छाया झैँ बिति जान्छ लौ माया नै, जुनी साँचेर सँगै बाँचेर, जुनी साँचेर सँगै बाँचेर, जिन्दगी यो खोला जस्तै आउँदैन फर्केर, जिन्दगी यो खोला जस्तै आउँदैन फर्केर, गुराँस फुल्यो बनैभरि, तिम्रो माया मनैभरि, दिलमा फोटो छ जीवन छोटो छ, दिलमा फोटो छ जीवन छोटो छ।
Wow, very nice, very nice. र यो चाहिँ आज रिलिज गर्दै हुनुहुन्छ, कसरी चाहिँ गाउन पुग्नुभयो, शब्द कसरी सेलेक्ट गर्नुभयो, सङ्गीतको बारेमा, यो गीतकै बारेमा थोरै चर्चा परिचर्चा गरौँ न।
अघि पनि मैले भनिहालेँ, अब रञ्जित गजमेर होइन, लेजेन्डरी सिङ्गर कम्पोजर सरी, उहाँ चाहिँ उहाँको सानो बचपनदेखि चाहिँ उहाँको गानाहरू सुनेको, सायद जीवनमा फर्स्ट टाइम उहाँको खुसी रुमालको गीत सुनेको थिएँ मैले।
हजुर। हजुर।
अनि त्यस पछाडि मलाई एक हिसाबले म्युजिकमा लाग्न पनि त्यही गीतले चाहिँ मलाई अगाडि बढायो। मतलब त्यो गीत सुनेदेखि चाहिँ मतलब म पनि गीत गाउँ गाउँ लाग्थ्यो। त्यो हिसाबले गर्दा मेरो मनमनमै जहिले सोच्थेँ कि म एक दिन चाहिँ रञ्जित गजमेरको सङ्गीतमा गाना गाउन पाउँछु, त्यो मनमनमै। अनि त्यो हिसाबले अब भाग्य संयोग अब आफ्नो एउटा निरन्तरता मैले उहाँलाई भेटेँ र उहाँलाई चाहिँ मैले मतलब तपाईँबाट गीत गाउँछु भनिसकेपछि उहाँले ठिक छ ओके भन्नुभयो र उहाँले मेरो गाना सुनिसकेपछि ल ठिक छ गाउन सक्ने रहेछ, अब प्रब्लम हुन्न भनेर उहाँले मलाई अपर्च्युनिटी दिनुभयो र पछि मुम्बई बोलाउनु भयो। मुम्बईमा खासै म एउटा गीत उहाँ गर्न गएको थिएँ। अनि त्यसपछि चाहिँ उहाँले होइन अब तिमीले चाहिँ मतलब यो गीत गायो, अब एउटा काम तिमीलाई म अफर गर्छु, पहिला चाहिँ तिमीले माग्यो, अब म तिमीलाई एउटा दिन्छु ल, तिमी ओके गर्छौ भन्नुभयो। ओके के चाहिँ बाबुजी भन्नु, बाबुजी भन्छु हामी।
हजुर।
अब मेरो गीतहरू साधना सरगमहरूको धेरै डुएटहरू पनि छ, अब एउटा डुएट गर्छौ साधनासँग भन्नुभयो क्या उहाँले।
ए हजुर।
मैले सोचेको पनि थिइनँ मतलब साधनादेखि लिएर आशा भोसलेसँग गीत गाउँछु भनेर। र उहाँले चाहिँ होइन अब ठिक छ साधनासँग गर्ने, साधना सरगमसँग गर्ने भने चाहिँ ल ठिक छ भन्नुभयो नि।
हजुर।
मेरो म्युजिक किशोर थापा हुनुहुन्छ जो मसँगै हुनुहुन्थ्यो र A1 musician studio पनि चलाउनुहुन्छ अहिले काठमाडौँमा, राम्रो साउन्ड रेकर्डिस्ट र राम्रो साउन्ड मिक्सिङ गर्नुहुन्छ उहाँले।
हजुर हजुर। हजुर हजुर हजुर।
र उहाँले चाहिँ भन्नुभयो होइन आशा भोसलेसँग गरौँ नि त बाबुजीलाई भनेर भन्नुभयो। अनि मैले बाबुजीलाई सोधेँ, बाबुजी आशा भोसलेसँग गर्ने के छ तपाईँको विचार, तपाईँ के भन्नुहुन्छ भने चाहिँ ओके ठिक छ भन्नुभयो। आशा म्यामसँग उहाँले मेरो कुरा राखिदिनु भयो, उहाँले पनि एकदमै हम्बल्ली मतलब ओके ठिक छ बेटा भनेर त्यो हिसाबले उहाँले पोजिटिभ रेस्पोन्स दिइसकेपछि चाहिँ अब त्यो सम्भव भएको हो।
त्यसरी चाहिँ सम्भव भयो, तपाईँहरूले गीत गाउन सफल हुनुभयो।
हजुर हजुर हजुर। अब रञ्जित गजमेर हुनुहुन्न थियो मुम्बईमा भने मतलब मेरो मात्रै एक्लो प्रयासले त्यो सम्भव थिएन सायद।
पक्कै पनि। र म्युजिक भिडियो बाहिर रिलिज हुँदैछ, यसको बारेमा थोरै भन्नु न, कस्तो बनेको छ, कसरी बनाउनु भएको छ?
हजुर हजुर। गीत नै अलिकति टिपिकल नेपाली भएकोले गर्दाखेरि सरी।
यति बेला फोन पनि आएको छ, साइलेन्टमा राख्नु होला।
भएको छ साइलेन्टमा, लाइफको मजा यसमै छ।
सरी, भूषण दाहालकै फोन आयो कुरा गर्दा गर्दै, उहाँ सजिलो सजिलै मर्नु हुने रहेछ।
ए
सरी, यति बेला भूषण दाहालको कुरा भइरहेको थियो, उहाँकै फोन आयो।
उहाँले डिरेक्सन गर्नुभएको छ होइन त?
हो, उहाँकै फोन आएको थियो, सरी। त्यो हिसाबले गर्दाखेरि पनि अब एउटा गुड पोइन्ट चाहिँ मतलब भूषण दाहालले गरिदिनु भएछ र प्रियङ्का कार्की र दिपसन राणा यसमा चाहिँ मोडल हुनुहुन्छ र जस्ट भिडियो एउटा टिपिकल नेपाली भिडियो बनेको छ। अब राम्रो नराम्रो भन्ने कुरा त म भिडियो डाइरेक्टर होइन, मतलब म क्यामेराहरू धेरै जान्दिनँ, तर एक हिसाबले एउटा राम्रो भिडियो बनेको छ, यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोस्।
ओहो, एज अ सिङ्गर तपाईँ ह्याप्पी हुनुहुन्छ त्यो सुटिङ अवधिमा?
एकदमै म खुसी छु, किनभने अब एउटा फर्स्ट टाइम मेरो त भिडियो हो होइन, फर्स्ट टाइम आउट गर्दैछु, भूषण दाले गरिदिनु भएको छ, त्यो हिसाबले गर्दा पनि धेरै नै म एक्साइटेड छु। आज रिलिज भइसकेपछि पक्का पनि अब त्यो हेरिसकेपछि त्यो पोजिटिभ नेगेटिभ कमेन्ट के आउँछ होइन, कस्तो बन्यो भन्ने त मैले भन्दा पनि अरूले भन्ने कुरा हो, तर मेरो हैसियतमा मेरो आँखामा राम्रो छ।
र जब आफूलाई नै मन परेन भने त दर्शकलाई कसरी मनपर्छ? गायकलाई चित्त बुझेपछि why not video चाहिँ एकदमै राम्रो बनेको छ भन्ने कुरामा लगभग ढुक्क हुँदा हुन्छ। दर्शकहरू भरे नै यहाँहरूले हेर्न पाउनुहुनेछ। हाम्रो किशोर शिवाकोटीज्यूको भिडियो धेरैजनाले लाइभ च्याट गर्नु भइरहेको छ हामीलाई, हामी अत्यन्तै खुसी छौँ। र नाइस वान भनेर तुलसीराम लक्कीजीले लेख्नु भएको छ। त्यस्तै गरी राज आर्यन हुनुहुन्छ, नाइस भनेर लेख्नु भएको छ। त्यस्तै गरी तामाङ अशोक हुनुहुन्छ, सुन्न मिल्दैन त भन्नुभएको छ। अघि नै गाइसक्नु भएको छ त्यो गीत, अरू कुनै गीत त पक्कै पनि उहाँको पूर्ण आवाजले यहाँलाई प्रस्तुत गर्दै जानुहुनेछ। एल्बममा गीत समावेश गर्नुभएको छ, हामीलाई उहाँले एउटा दुईटा सुनाइसक्नु भएको छ। अब अर्को तपाईँको रोजाइको सुनाउनु न।
यो चाहिँ अलिकति क्लासिकल टाइपको छ, थोरै लभ सङ होइन, अब अलिकति लभ सङ पनि चाहिँ मलाई सुनाउनु मन लाग्यो।
हुन्छ।
यो चाहिँ मेरो दाई अमर सुब्बा, अमर तुम्बाको सुब्बा लेख्नुहुन्छ होइन, उहाँको र मेरो शब्द सङ्गीत नै हो र यो चाहिँ मेरो एल्बममै छ र केही फिमेल पोर्सनलाई मेला राईले साथ दिनुभएको छ।
हजुर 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 हजुर।
हुन सकिन तिम्रो यो जुनीमा, हुन सकिन तिम्रो यो जुनीमा, अर्को जुनीमा हुन पाऊ, रुन सकिन तिम्रो छेउमा, रुन सकिन तिम्रो छेउमा, अर्को जुनीमा रुन पाऊ, अर्को जुनीमा रुन पाऊ। दरे ना रे ना रे ना, दरे ना रे ना रे ना।
वाउ, एकदमै राम्रो रहेछ। तारा शिवाकोटीजीले पनि ब्याक टु ब्याक हामीलाई लाइभ च्याट गरिरहनु भएको छ। भेरी स्विट सङ भनेर लेख्नुहुन्छ। तुलसी राम लक्कीजीले वाउ नाइस सङ भनेर लेख्नु भएको छ। सन्धा सापकोटा हुनुहुन्छ, राम्रो गीत भनेर लेख्नु भएको छ। परदेशी यात्री उहाँले पनि नाइस भोइस भनेर लेख्नु भएको छ। त्यसै गरी सीता लामा हुनुहुन्छ, नाइस भनेर लेख्नुहुन्छ।
सबैजनालाई म पनि एकदम thank you भन्न चाहन्छु होइन। प्रत्येक कमेन्ट्सहरू मैले पढ्नु पाएको छैन, तर समग्रमा के छ भनेदेखि एकैचोटि हेरिरहनु भएको छ, जतिजनाले हेरिरहनु भएको छ, कमेन्ट लेखिरहनु भएको छ, इन्डिभिजुअल कमेन्टमा जान नपाए पनि तपाईँहरू सबैलाई मेरो नमस्कार।
हेरिरहनु भएको छ नि होइन?
अनि देखिरहेको छु।
किशोरजीले देखि त रहनु भएको छ, देखिरहनु भएको छ। त्यस्तै गरी बसन्त थापा मगर हुनुहुन्छ, आहा मिठो स्वर अरे। त्यस्तै गरी रामु घिमिरे हुनुहुन्छ, nice song keep it up sir रे। Sumitra Pandey nice, Krishna Thapa nice song, Sohang Jang Pandey wow रे, Hari Khanal wow, Bimala Bhattarai nice, Praveen Kol दामी छ। त्यस्तै गरी मिना पौडेल रिजाल हुनुहुन्छ, उहाँले धेरै राम्रो छ दाई भनेर लेख्नु भएको छ। नगेन्द्र श्रेष्ठ राम्रो छ। त्यस्तै गरी चुडामणि खनाल हुनुहुन्छ, नाइस भनेर लेख्नु भएको छ। शान्ता मगर नमस्कार सर भन्नुहुन्छ। असीम शाहरू मगर धेरै मिठो छ हजुर। त्यस्तै गरी सुदीप ब्रो नाइस सङ, तपाईँको लागि प्यारको मेसेज ब्याक टु ब्याक है।
Thank you.
र यहाँले हिन्दी अर्को गाना साधना सरगमसँग पनि गाइसक्नु भएको छ।
गएको छैन, त्यो चाहिँ फ्युचरमा होला, तर अहिले तत्काल मैले आशा भोसलेसँग मात्रै गरेको छु।
ए ए ए ए त्यो कुरा चाहिँ पहिला आएको साधनासँग।
मतलब मैले चाहिँ आज साधनासँग आएको पर्पज थियो, तर मतलब आशाजीसँग, आशा म्यामसँग, आमासँग गाएँ।
ए
अब त्यो चाहिँ एउटा मतलब उहाँ चाहिँ अलिकति धेरै एजेड पनि हुनुहुन्छ, त्यो हिसाबले गर्दा भोलि सम्भव नहोला होइन।
हजुर,
अपर्च्युनिटी ग्राब गरिहालेँ मैले।
पक्कै पनि हामी सबैजनाले अपर्च्युनिटी ग्र्याब त गरि नै हाल्नुपर्छ। अमेरिका बसोबास गर्नुभएको कति भयो?
8 वर्ष नागिसक्यो।
8 वर्ष।
बसिरहनु भएको छ अमेरिकामा।
हजुर,
र उता हुँदा पनि गीतहरू रेकर्ड गराउनु भयो कि नेपालमा आएर मात्रै?
उता पनि गर्छौँ हामी उता, तर जति हामी यहाँ गर्छौँ त्यति हुँदैन। भर्खर भर्खर हामीले अब सानो एउटा होम स्टुडियो पनि बनाएका छौँ र अब त्यो यहाँ जति जति हामीसँग टेक्निसियनहरू त्यति चाहिँ हुनुहुन्न, र पनि अब नभएको भन्दा होइन केही भएकै राम्रो भने जस्तो गरेर हामीले जस केही आफ्नै सिर्जनाहरू, आफ्ना केही कलाहरूलाई चाहिँ मतलब नमरोस् भनेर हामीले त्यहाँ भोइस रेकर्डिङसम्मको कामहरू चाहिँ गर्दै आइरहेका छौँ।
त्यस्तो कामहरू चाहिँ गरिराख्नु भएको छ। र हामीलाई टिका छत्यालजीले एउटा राम्रो गाना छ प्लिज भनेर लेख्नु भएको छ। ल त हजुरकै रोजाइमा किशोरजी सुनाउनुहुन्छ कि?
मतलब अब त्यो क्लियरली भएन, एउटा राम्रो भन्नुभयो होइन, मेरै गाना है।
हजुरकै गाना।
ल अब तपाईँलाई म एउटा अलिकति थोरै रोमान्टिक सुनाउँछु होइन। गालै रातो पहाडको पानीले, ए गालै रातो पहाडको पानीले, मनै चोर्यौ मनै चोर्यौ मायालु बानीले, गुडी जाने रेल माया मेरो चोखा छ है, माया मेरो चोखा छ है, नगर है झेल गुडी जाने रेल छुट्ला है गुडी जाने रेल। यति नै सुनाएँ।
एकदमै राम्रो। कसको शब्द?
शब्द मेरो आफ्नै हो।
शब्द तपाईँको आफ्नो र सङ्गीत त एल्बममै एकल?
सङ्गीत त मेरो होइन, सुनिल मास्के दाइको सङ्गीत हो। सुनिल मास्के हुनुहुन्छ, एकदम राम्रो सङ्गीतकार।
ए सुनिल मास्केज्यूको सङ्गीत र तपाईँको आफ्नै शब्द।
हजुर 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 हजुर।
तपाईँ शब्द पनि लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ?
अब शब्द लेख्छु भनेर मतलब कलमै लिएर चाहिँ बस्दिनँ, तर अब परिआयो भने लेख्छु। सङ्गीत सँगसँगै कोही कोही बेला अब शब्दहरू भेटिँदैन, त्यो हिसाबले गर्दा अब मतलब यसो फिल हुन्छ, अब लेख्छु। अब तर अब शब्द भयो भएन, त्यो गीत भयो भयो भनेर त्यो चाहिँ अब भोलि अब दर्शक श्रोताले हेरिसकेपछि होइन, सुनिसकेपछि भन्नु होला। अब तर अहिलेसम्म जे होस् आफ्नो मनमा आएको भावनाहरू मैले यसो टिपाउने कोसिस गरिरहेको छु।
टिपाएर चाहिँ गीत बनाउने कोसिस गरिरहनु भएको छ भन्नुहुन्छ तपाईँ। र 8 वर्षको अमेरिकाले तपाईँलाई के कुरा सिकायो समग्रमा भन्नुपर्दा?
अब पहिलो कुरा चाहिँ अब त्यहाँ गइसकेपछि दुःख गर्नुपर्ने रहेछ, मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा सिकायो। अनि थोर बहुत पढ्नु पनि पर्ने रहेछ भन्ने पनि सिकायो, किनभने अब त्यहाँ अलिकति पढियो भने अलिक सजिलो छ।
हजुर।
अब पढिएन र साधारण अब सधैँ दुःख मात्रै गरियो भने अब अलिकति गाह्रै लाइफ पनि छ अमेरिकामा। त्यो हिसाबले गर्दा मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ र आफ्नो चिजहरू, आफ्नो नेपालीपनहरू होइन, नेपाली भाषा, नेपाली साहित्य कलालाई माया मार्नु हुन्न रहेछ, यो चाहिँ हाम्रो आफ्नो पहिचान रहेछ होइन।
हजुर।
अब नेपालमै हुँदाखेरि, यहाँ हुँदाखेरि हामीलाई चाहिँ मतलब नेपाली भाषाको, नेपाली साहित्य, नेपाली गीत सङ्गीतको त्यत्रो धेरै चासो हुन्थेन। उता गइसकेपछि हामीलाई एकदमै त्यो चिजको याद आउँछ होइन, त्यो चिजमा हामीलाई रम्न मनपर्छ, नेपाली धुन, नेपाली सङ्गीत सुन्दा। त्यो हिसाबले गर्दा पनि मतलब नेपाली भाषालाई माया गरौँ, नेपालीपनलाई माया गरौँ, अनि नेपाली कला, नेपाली जातिको माया गरौँ भन्ने त्यो एउटा एकदम एउटा लोभ लाग्दो रहेछ, माया लाग्दो रहेछ त्यहाँ। त्यही कुरा मैले सिकेको त्यहाँ गइसकेपछि।
त्यहाँ गएर तपाईँले सिक्नु भएको कुरा चाहिँ त्यही हो। र तपाईँले गीत गाउन थाल्नु भएको, गीत रेकर्ड गर्न थाल्नु भएको चाहिँ कहिलेदेखि, कति वर्ष भयो?
हजुर हजुर। गीत गाउन थालेको चाहिँ मतलब 2058 सालदेखि हो।
हजुर।
त्यति बेलादेखि हल्का हल्का गीतहरू गाइन्थ्यो, तर अलिकति यसरी रेकर्ड गरेको धेरै भएको छैन, लगभग 2065-63 सालदेखि हो। त्यसपछि चाहिँ अलिअलि रेकर्ड गरेँ, त्यही हो। तर आर्थिक अवस्था, हरेक समस्याहरू होइन, बाधाहरू धेरै आयो। अब पहिला मेची तारा भन्ने एउटा कार्यक्रम थियो पूर्वमा, त्यसमा पनि म सहभागी भएको थिएँ।
हजुर, अलिकति लाउड बोल्नु होला है।
त्यसपछि सरी, त्यसमा पनि चाहिँ मतलब त्यसबाट पनि केही गीतहरू रेकर्ड गरिने भन्नेहरू भनेको थियो, तर त्यसपछि रेकर्ड भएन। तर पनि आफैले पछि गर्न चाहिँ गरेँ। तर त्यही हो, अब आर्थिक अवस्था कम भइसकेपछि हरेक मान्छेबाट, हरेक ठाउँबाट होइन सपोर्ट नहुने, त्यसको एउटा शिकार भिक्टिम्स म पनि भएको थिएँ। त्यो हिसाबले गर्दा पनि चाहना हुँदाहुँदै, रहर हुँदाहुँदै पनि आफूले चाहेअनुसार गीतहरू रेकर्ड गर्न पाएको थिइनँ। यसपालि मात्रै त्यो सम्भव भयो।
पहिलो रेकर्ड कहिले र कहाँ गर्नुभएको थियो?
पहिलो रेकर्ड चाहिँ सङ्गम स्टेडियममा भएको थियो। यो 2064 सालको कुरा हो।
त्यो गीत अलिकति सुनाइदिनुहुन्छ?
यो चाहिँ अन्जु पन्त र मैले गाएको होइन, निकै अगाडि बिर्सिसकेँ होइन, सम्झिनुपर्छ होला, तर पनि गाइदिन्छु।
हजुर। हुन्छ।
लुकाएर आँखामा त्यो रात एउटा हेरिदिए पुग्छ, बोलाएर साथको त्यो साँझ एउटा कल्पिदिए पुग्छ, लुकाएर आँखामा त्यो रात एउटा।
वाह, एकदमै राम्रो। र मैले भनेको गाना चाहिँ यो पनि होइन रहेछ, तपाईँको पहिलो रेकर्डेड गाना चाहिँ यो हो र पहिलोचोटि नै अन्जु पन्तसँग रेकर्ड गर्नु भएको थियो यहाँले।
ए है, हो हो, मतलब अफिसियली काठमाडौँ आएर रेकर्ड गरेपछि यो गाना हो होइन।
हजुर।
अरू फुटकरमा मतलब दमकतिर पनि गरेको थियौँ होइन, तर अब त्यो त्यस्तो मतलब सम्झिन लायक भएन, तर अलिकति सम्झिन लायक गाना चाहिँ यो हो।
ए दमक। आफूले सम्झिँदा पहिलो रेकर्ड भनेर जस्तो तपाईँको दिमागमा आउने गीत चाहिँ यही हो।
हजुर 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 हजुर, सङ्गम स्टुडियोमा।
र धेरैजनाले हामीलाई लाइभ च्याट गरिरहनु भएको छ, पढेन भनेर पनि नरिसाउनु होला, भ्याइसम्म हामी पढ्नेछौँ। विकास राणा हुनुहुन्छ, वा बरु भोकल चाहिँ सुपर्ब लाग्यो है, किप it up रे। र सन्ध्या सापकोटाले पक्कै पनि साह्रै राम्रो भोइस छ भनेर लेख्नु भएको छ। धेरैजनाले यहाँको आवाजलाई ब्याक टु ब्याक तारिफ गरिरहनु भएको छ।
Thank you so much.
र तपाईँलाई चाहिँ लागेको अब हुन्छ नि सङ्गीत क्षेत्रमा लागौँ भनेर चाहिँ कसरी सोच आयो?
पहिला चाहिँ म पेन्टर थिएँ, मतलब म हल्का गीतहरू के अरे यो पेन्टिङहरू गर्थेँ होइन, नेचुरल कुराहरू मतलब फोटोहरू बनाउँथेँ।
हजुर।
स्कुल लाइफमा 3-4 पढ्दाखेरि चाहिँ मतलब साथीभाइहरूले मलाई पेन्टिङ गर्छस् भनेर इन्करेज गर्नुहुन्थ्यो, अनि स्कुलतिर पनि इन्करेज गर्नुहुन्थ्यो। सँगसँगै केही खेलहरू पनि खेलियो, मतलब कराटे पनि खेलियो। तर पछि साथीहरूको सङ्गत त्यस्तै भएछ, शिव माप्छान अनि अरू साथीहरू हुनुहुन्छ, उहाँहरूको सङ्गतमा गइसकेपछि मलाई गीत सङ्गीततिर बडो चासो भयो क्या। अनि त्यस पछाडि मैले मतलब सुरु गरेँ हो। त्यो पनि चाहिँ 2058 सालतिरको कुरा हो। त्यसपछि नै हो, खासै सङ्गतले पनि हो होइन। अनि अब आमाले पनि, आमा गीत सङ्गीतमा त हुनुहुन्न थियो, तर पनि आमालाई गीत सङ्गीत मन पर्थ्यो।
हजुर।
अनि अलिअलि गानाहरू सुनाइसकेपछि ल ठिक छ हुन्छ गा न त भनेर आमाको पनि एउटा इन्करेजमेन्ट पनि भयो होइन। बाबाले त त्यति बुझ्नुहुन्न थियो त्यति बेला, के गर्छ यो आ यस्तो नगाऊ भन्नुहुन्थ्यो।
हजुर।
तर पछि पछि बुझ्नुभयो आमा बाबाले पनि। तर एउटा कुरो चाहिँ मुख्य कुरो अब फ्यामिली, आमाले चाहिँ बहुत सपोर्ट गर्नुहुन्थ्यो, त्यो हिसाबले पनि गीत गाइयो।
त्यो हिसाबले है, मम्मीको सपोर्टले। र मानबहादुर विक हुनुहुन्छ, राम्रो छ भनेर लेख्नु भएको छ। र त्यस्तै गरी प्रकाश कार्की हुनुहुन्छ, मेरो चाहिँ कमेन्ट किन नपढ्नु भयो हजुर, हामी अगाडि आएसम्म र भ्याएसम्म पढ्छौँ हौ पारसजी है, thank you यहाँको कमेन्टको लागि। दिपक मगर हुनुहुन्छ, उहाँले हेलो सर भनेर लेख्नु भएको छ। भीमराज गौतम हुनुहुन्छ, उहाँ नियमित हामीलाई हेरिरहनु भएको हुन्छ, thank you very much. र टिका छत्याल हुनुहुन्छ, किशोरजी हजुरको आवाज सुनेर धेरै खुसी लाग्यो, हामी जति टाढा भए पनि नजिकको महसुस भयो, वेल किप it up भनेर लेख्नु भएको छ।
फेरि पनि अब मैले पनि होइन अब सबै कमेन्ट्सहरूलाई इन्डिभिजुअली पढ्न सकिनँ, तर पनि सबैलाई thank you so much होइन, सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि भर्खरै मात्रै तपाईँहरू लाइभ हुनुहुन्छ भने आज म्युजिक नेपाल मार्फत चाहिँ मेरो गुराँस फुल्यो भिडियो आउँदैछ, प्लिज त्यसलाई हेरेर, फर्स्ट भिडियो पनि हो मेरो रिलिज गरेको अफिसियली।
हजुर।
त्यो हिसाबले गर्दाखेरि आशा भोसलेसँगको म धेरै पछि मतलब सायद युवा पुस्ताबाट त्यसरी संयोग मिलेको जुरेको यो पहिलो नै हो कि जस्तो पनि लाग्छ।
हजुर,
त्यो हिसाबले गर्दा प्लिज त्यसलाई हेरेर प्रतिक्रिया दिनुहोला। र जतिजनाले कमेन्ट लेख्नु भएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि।
अब इन्डिभिजुअली नगए पनि भरे गएर च्याट सकेपछि इन्डिभिजुअली तपाईँहरूलाई सम्झिन्छु, लेख्छु केही है।
अफकोर्स।
तर अब अहिले त्यो सम्भव नभए पनि किनभने धेरैजनाको च्याट छ, तर एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि हामीले पढि पनि रहेका छौँ। र नवराज गुरागाई हुनुहुन्छ, भेरी नाइस भोइस भन्नुभएको छ। मिलन खालिङ राईले चाहिँ फर्स्ट टाइम हेर्नुभएको रहेछ आज live chat, thank you very much. र हरि खनाल हुनुहुन्छ, नाइस भोइस, एकदमै लाइकको वर्षा अनि त्यसै गरी कमेन्टको वर्षा भइरहेको छ। हामी एकदम खुसी छौँ तपाईँको चाहिँ प्रतिक्रिया, तपाईँको लाइभ च्याटको लागि, तपाईँहरूकै लागि भनेर त मैले आज किशोर शिवाकोटीज्यूलाई लिएर आएकी छु। अमेरिकामा बसोबास गर्न थाल्नुभएको 8 वर्ष भइसकेको छ, नेपाली भाषी हुनुहुन्छ होइन, जन्म त भुटानमै भएको है।
जन्म भुटानमा भएको, तर अधिकांश मेरो जिन्दगी नेपालमै बितेको छ, मेरो बालापनदेखि लिएर सबै
र नेपाली रगत।
नेपाली रगत हो। अब कुनै समयमा मेरो बाबुबाजेहरू पनि नेपालबाटै जानुभयो, त्यहाँ दुःख सुखले अब हामी कोही बर्मामा छौँ, कोही अहिले अमेरिकामा छौँ होइन।
हजुर।
नेपालीहरू एकै ठाउँ बस्ने त्यस्तो अब भाग्य सायद नजुरेको पनि हुनसक्छ होइन। समय र परिस्थितिले कसैलाई बर्मा पुर्यायो, कसैलाई भुटान पुर्यायो, तर हामीले बाँचेको धरातल, हाम्रो धरती, हाम्रो पुस्ता होइन एउटै हो होइन, हाम्रो खुन रगत एउटै हो। मेचीदेखि पछि महाकाली मात्रै होइन नेपाल होइन। मनले सोच्ने हो भने अब हिजो दार्जिलिङ हाम्रो थियो होइन, बादशाहहरूले अब शासकहरूले दार्जिलिङलाई खोसेर लगे होइन, अब दार्जिलिङ पारीका मान्छेहरू विदेशी जस्तो देखिए, तर पनि हामीले बाँच्ने नेपाली मनले हो, किनभने हामी कसरी सोच्छौँ, कसरी नेपाललाई हेर्छौँ भन्ने कुरा नै इम्पोर्टेन्ट हो।
पक्कै पनि, पक्कै पनि।
जहाँ जन्म भए पनि मुख्य कुरो हामी को हौँ भन्दाखेरि हाम्रो रगतमा नेपालीपन छ होइन, नेपाली मन छ। त्यो हिसाबले गर्दा हामी जहाँ बसे पनि पहिला नेपाली नै हौँ।
र तपाईँको मम्मीको बारेमा त कुराकानी गर्नुभयो, यो संसारमा हुनुहुन्न, उहाँलाई डेडिकेट गरेर एल्बम लिएर आउनु भएको छ। बाबा चाहिँ के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ?
बाबा पनि युएसमै हुनुहुन्छ, साधारण काम त अब युएस गइसकेपछि गर्नै पऱ्यो।
हजुर,
बाबा पनि काम गरिरहनु भएको छ त्यहाँ, साधारण जब गर्नुहुन्छ।
बाबा पनि काम गर्नुहुन्छ र सँगै हुनुहुन्छ।
हजुर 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 हो।
मम्मीले चाहिँ तपाईँलाई कसरी सपोर्ट गरेको फिल हुन्थ्यो? उहाँले तपाईँले गीत गाउँदाखेरि वाह छोरा भन्नुहुन्थ्यो कि अथवा ताली बजाएर सपोर्ट गर्नुहुन्थ्यो कि कसरी सम्झिनुहुन्छ मम्मीको सपोर्टलाई यति बेला?
अब यस्तो हुन्छ, अब हामीले सङ्गीत सिक्दाखेरि पैसा लाग्थ्यो होइन, अब पैसा हुँदैन थियो, मतलब आमासँग अलिकति भएको पैसा उहाँले एउटा साडी लुगा किन्ने है, एउटा साडी चोलो किन्ने, एउटा बाइक किन्ने पैसा पनि 150 पर्थ्यो भने मतलब 50 रुपियाँ म कहीँबाट खोज्थेँ भने आमाले 100 रुपियाँ खोजिराख्नुहुन्थ्यो।
हजुर।
अनि खै कहाँबाट ल्याउनु भनेको बाउले बाइक किन्नु दिएको थियो, त्यो किन्न तँलाई नै लैजा भन्ने होइन, पानबाट जोगाएको, दुःख सुखबाट जोगाएको होइन, चप्पल बरु थोत्रै लाएर पनि त्यही दिने है, एउटा साडी बरु एक सालको साडी किन्ने पैसा कहीँबाट आमाले सोचेको थियो भने त्यो छुट्याएर दिने।
हजुर हजुर।
अब त्यहाँभन्दा ठुलो आमाको सपोर्ट के हुनसक्छ र होइन।
के पनि हुन सक्दैन है, त्यस्तो कुराहरू सम्झ्यो भने मन एकदमै गाह्रो हुन्छ होला।
हो हो, त्यही त, त्यो एकदमै नोस्टाल्जिक, मतलब एकदमै त्यो बनाउँछ, स्तब्ध बनाउँछ अब त्यो, किनभने अब आमाको फेरि मृत्यु एकदमै डरलाग्दो हिसाबले भयो।
के भएर त्यस्तो भयो त्यो?
अनि अब आमा वेल हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो। अब फेरि अब यहाँबाट हामी त भर्खर भर्खर गएको थियौँ अब पुनर्वासको क्रममा होइन, नयाँ नेपालीहरू कोही नभएको बेला थियो।
हजुर।
म पनि फेरि घरबाट बाहिर पढ्दै थिएँ होइन, सल्ट लेक सिटी युटा भन्ने ठाउँ पढ्दै थिएँ।
हजुर हजुर।
त्यति बेला मतलब घरमा आमालाई छोडेर गएको थिएँ, बाहिर हुनुहुन्थ्यो, म चाहिँ बाहिर थिएँ। आमालाई चाहिँ हार्ट एट्याक भयो अचानक, मतलब केही नभइकन होइन हार्ट एट्याक भयो।
हजुर।
त्यो हिसाबले गर्दाखेरि अब आमासँग त्यसरी लामो समय बिताउन नपाएको सिचुएसन पनि थियो। अनि त्यो हिसाबले गर्दाखेरि अब फेरि अब घरको रेस्पोन्सिबल मान्छे पनि म थिएँ। अब हृदयघात एकैचोटि मतलब कुरा गर्दा गर्दै त्यसरी चाहिँ भयो होइन, त्यस्तो बिरामको ठुलो सिम्टम्सहरू केही पनि थिएन, न ब्लड प्रेसरको प्रब्लम थियो न केही थियो होइन। त्यो हिसाबले गर्दा मतलब अचानक आमा गुमाइसकेपछि त्यो पनि 50 इयर्सको एजमा, अनि हामी चाहिँ एक हिसाबले साँच्चै नै एक्लो भयौँ होइन। त्यसको पोस्ट एउटा असर चाहिँ लामो समयसम्म पऱ्यो हाम्रो फ्यामिलीलाई।
हजुर।
त्यो हिसाबले आमालाई गुमाइयो, मतलब अरू त केही पनि होइन बिरानो ठाउँमा।
जिन्दगी यस्तै हो, भनेको जस्तो सोचेको जस्तो हुँदैन, तर बनाउने कोसिस भने सधैँ हामीले गर्नु परि नै हाल्छ होइन। र ढिलो छिटो हो, बाटो एउटै हो सबैजनाको होइन, कोही
होइन, अब मृत्यु त निश्चित नै छ, एक दिन एक दिन एक दिन कोही न कोही त होइन, कोही पनि मान्छे अचम्म त आउँदैन।
हजुर।
तर कुनै मृत्यु कस्तो हुन्छ होइन, कुनै खुसी कस्तो हुन्छ त्यो भन्न सकिँदैन।
हो हो।
तर अब हाम्रो भागमा अलिक दुःख होइन, अलिक एक्सिडेन्टल त्यो चिजहरू पऱ्यो। अब हस्पिटलाइज भएर त्यसरी चाहिँ म बित्नु भएको भए सायद यतिखेर हामी अलिकति क्युर पनि धेरै भइसक्थ्यो होला। ठिक छ, किनभने आमाले मनको कुरा भन्नुहुन्थ्यो होला होइन, छोरो पढेर आउँछ, अब छोरो अगाडि बढ्छ होइन, राम्रो हुन्छ, ल घर आऊ छोराछोरी तिमीहरू, मैले पकाएको तातो भात खाउँ भनेर मतलब घरमा बोलाउनुभन्दा अगाडि ल आमा अर्को हप्ता हामी घर फर्किँदैछौँ है भन्दा भन्दै ठ्याक्कै आमाको त्यस्तो खालको न्युज लिएर एक वर्ष दुई वर्ष बाहिर बसेर ल आइज नानी घरमै होइन, दुःख सुख जस्तो हुन्छ, आमाले पकाएको खानुपर्छ अब होइन, छोराछोरी मतलब आमा बाउभन्दा टाढा हुन सक्दैन, तिमीहरू आऊ बाहिर, अर्काले मतलब जतिसुकै अफर गरे पनि, जतिसुकै तिमीहरूले स्कलरसिपहरू पाए पनि दुःख गरेर घरमै बस, घरमा बसेको र आमाले दिएको आमाको मायाको अगाडि पढेको अलिक फरक हुन्छ भनेर आमाले बोलाइसकेपछि चाहिँ मतलब ल आउँदैछु भनेर एक हप्ता रहँदाखेरि, एक वर्षको समय एक हप्ता रहँदाखेरि चाहिँ आमालाई गुमाउनु पऱ्यो होइन।
हजुर। हजुर।
त्यो हिसाबले एकदमै ठुलो वज्रपात नै आएको थियो। त्यो हिसाबले पनि मैले चाहिँ अब यो सबै पीडाहरूलाई भुल्नको लागि होइन, एउटा पीडाहरूलाई चाहिँ एउटा प्रोडक्टिभ काम गर्नको लागि पनि मैले आमाको नाममा एउटा फाउन्डेसन होइन, एउटा राम्रो यो गरिब बालबालिकाहरू जो चाहिँ अब नेपालको भूकम्प पीडित बालबालिकाहरूको लागि एउटा राम्रो काम गर्ने सोच छ।
हजुर हजुर।
र यो एल्बमबाट जति पुसिङ सेल भएर उता हुन्छ, त्यो पुसिङ सेल भएको रकम पनि म 50-60% चाहिँ म बालबालिकाको लागि छुट्याइदिँदैछु।
एकदम राम्रो काम।
अनि दोस्रो कुरा चाहिँ त्यही हो, अब आमाको नाममा एउटा ट्रिब्युट होइन, समर्पण, अब अङ्ग्रेजीमा ट्रिब्युट भनेको समर्पण नै हो। त्यो हिसाबले गर्दा आमाको नाममै फुल्ली डेडिकेटेड हो यो मेरो एल्बम चाहिँ।
आमाको नाममा समर्पण।
हजुर हजुर।
र सङ्गीत क्षेत्रलाई नै रोजेर तपाईँले अब आफ्नो आमाको लागि र सङ्गीतबाटै बालबालिकालाई सेवा गर्छु भन्नुभएको छ र त्यो गर्नु पनि होला। र सबै खाले गीत गाउन सक्छु भन्ने कुरा चाहिँ यहाँले अब त्यो एल्बमबाट पनि झल्काउनु भएको छ। तपाईँको मनले तपाईँ चाहिँ कसरी कस्ता खालका गीत गाउँदाखेरि बढी आत्मसन्तुष्टि प्राप्त गर्नुहुन्छ?
अब मैले गाउने चाहिँ खासै गजल टाइपको, अलिकति मतलब अलिक थिम बोकेको, अलिकति हार्ड, अलिक क्लासिकल बेसको गानाहरू नै गाउन चाहिँ मलाई अझै आत्मसन्तुष्टि मिल्छ।
हजुर
तर पनि अब त्यसले पनि हुँदो रहेनछ, मतलब अब हामी त उतापट्टि प्रोग्रामहरू पनि हुन्छ, अनि अलिकति दसैँ चाडपर्व मान्छेहरू अलिक रमाउन चाहन्छन् होइन, रमाउन चाहन्छन्, अनि उनीहरूको लागि पनि मैले गीत बनाउनु पर्छ भनेर केही रोमान्टिक, केही फास्ट नम्बरको गीतहरू पनि चाहिँ बनाउँदैछु र बनाएको छु यसपालि चाहिँ।
हजुर हजुर, रमाउन चाहन्छन्।
तर मैले आफै गाउनु पर्ने मेरो आफ्नो चोइसमा पर्थ्यो मेरो भने चाहिँ म अलिकति ह्याप्पी टाइपको गानाहरू, अलिकति मतलब क्लासिकल बेस गानाहरू नै चाहिँ मेरो चोइसमा पर्छ।
यसपालि क्लासिक बेस। तपाईँको एल्बमको अर्को एउटा गीत हामीलाई गाएर सुनाउनु न, गीत गाउनु पर्यो प्लिज भन्नेवाला मेसेज पनि धेरै नै आएका छन्। सो हजुर
मेरो एल्बमको है, यो एल्बमको दोस्रो अघि मैले एउटा सुनाइहालेँ होइन, यो चाहिँ सत्यस्वरूपको सङ्गीत छ, यसमा अलिक रोमान्टिक भर्सनकै छ।
हजुर, ओके,
पानीसँग भागी भागी माछी कहाँ जाउली, म जलमा पार्छु झ्याप्पै बल्ल थाहा पाउली, पर्ख तिमीलाई हे पर्ख तिमीलाई हे पर्ख तिमीलाई, परे हात जोडौँला त्यसै कहाँ छोडौँला, परे हात जोडौँला त्यसै कहाँ छोडौँला, हे पर्ख तिमीलाई हे पर्ख तिमीलाई हे पर्ख तिमीलाई।
वाह, एकदमै राम्रो रहेछ। शब्द सङ्गीत सबै सत्यस्वरूप दाइकै?
होइन, सत्यस्वरूप दाईको सङ्गीत हो, एकनारायण भण्डारीको शब्द,
हजुर, शब्द एक नारायणजीको शब्दहरू पनि एकदमै राम्रो हुन्छ।
अनि एरेन्ज हाम्रो सञ्जीव पराईलीजीको हो।
सञ्जीव पराईजीको एरेन्ज पनि एकदमै राम्रो भइरहेछ पछिल्लो समय, होइन?
हजुर हजुर,
र रोमान्टिक गीत बढी छ कि तपाईँको यो ट्रिब्युट एल्बममा अलिकति स्याड सङ बढी छ?
होइन सबै ब्यालेन्स छ, तर अलिकति अब यो दुई तिनवटा जति रोमान्टिक भयो, दुई तिनवटा स्याड, दुईवटा तिनवटा स्याड सङ छ, अनि एउटा फिलोसफिकल टाइपको सङ छ।
सबै ब्यालेन्स छ। हजुर,
जस्तै यसमा अब सबै टाइपको भेट्नुहुन्छ श्रोताहरूले, एकै टाइपको भन्ने छैन, मतलब अलिकति रोमान्टिक, अलिकति मोडर्न टाइपको एरेन्ज भएको मोडर्न टाइपको पनि छ, अलिकति फोक टाइपको पनि छ, अलिकति आधुनिक टाइपको पनि छ होइन, सबै टाइपको छ।
र एल्बममा त्यो मिलाउँदाखेरि गानाको लस्कर मिला कसरी राख्नुहुन्छ, कसरी छुट्याउने first second third fourth fifth six seven eight nine भनेर?
यो त एकदमै अब कसरी राख्छन् अरूले त्यो थाहा भएन होइन, मैले पनि त्यस्तो कुनै सूत्र चाहिँ पत्ता लगाएको छैन कसरी राख्छन् अरूले भनेर, मैले त्यो स्टडी पनि राम्रो चाहिँ गरेको छैन।
हजुर,
तर मैले चाहिँ अब सिनियरिटीको हिसाबले होइन, कम्पोजिसन फर्स्ट टाइम होइन, फर्स्ट टाइम सुन्दाखेरि पनि अब आशा भोसलेबाटै सुरु होस् भनेर एउटा रेस्पेक्टको हिसाबले मैले चाहिँ फर्स्ट गाना चाहिँ आशा भोसलेको राखेको छु होइन।
हजुर हजुर,
अनि त्यस पछाडि अलिकति रोमान्टिक, त्यस पछाडि अलिकति स्याड, त्यसै मिसाएर राखेको छु मान्छेलाई त्यो मोनोटोनस फिल नहोस् भनेर।
ए रोमान्टिक स्याड, रोमान्टिक स्याडको हिसाबले मिलाएर राख्नु भएको छ।
हजुर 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 हजुर।
र तपाईँले हामीलाई तेस्रो गाना सुनाउनु भयो है एल्बमको,
तेस्रो गाना चाहिँ सुनाएको छैन मैले,
फर्स्ट ए सेकेन्डसम्म सुनाउनु भयो अहिलेसम्म,
सेकेन्ड सुनाएको छु, अनि सेकेन्ड थर्ड सुनाएको छैन, फोर्थ सुनाएको छु यो पानीसँग।
थर्ड सुनाउन न कस्तो छ?
थर्ड चाहिँ अलिक सेन्टिमेन्टल छ।
हजुर।
कुनै रात कस्तो हुन्छ, कुनै दिन कस्तो हुन रहेछ धरती पनि, टेक्ने पाउ जस्तो हो, टेक्ने पाउ जस्तो, कुनै रात कस्तो हुन्छ, दो बाटोमा भेटिएर फेरि छुटे जस्तो, समयले खुसीहरू सबै लुटे जस्तो, समयले खुसीहरू सबै लुटे जस्तो, कुनै खुसी कस्तो हुन्छ, कुनै पीडा कस्तो हुन रहेछ जीवन आखिर, सधैँ सोचे जस्तो सधैँ सोचे जस्तो। अलिक गाह्रो छ, फेरि मेरो भोकल पनि ड्राई भइरहेछ आज।
एकदमै मिठो गाना, एकदमै मिठो स्याड सङ, तर एकदमै मिठो गीत सुनाउनु भयो। Thank you किशोरजी, आफ्नो एल्बममा समावेश गर्नुभएको छ। तपाईँले आफ्नो एल्बम पनि धुमधामका साथ विमोचन गर्नुभयो भन्ने कुरा सुनेको थिएँ, यसको बारेमा थोरै भन्नु न, आवश्यक छ?
खै अब धुमधाम भन्दा पनि अब मेरो चाहिँ अब धेरैजना साथीभाइहरू यहाँ भएकोले गर्दाखेरि पनि, अनि फेरि फर्स्ट टाइम विमोचन गरेकोले गर्दाखेरि अलिकति साथीभाइहरूलाई पनि एउटा गेट टुगेदर गराउँ भन्ने हिसाबले त्यो हो।
ए ओके।
मतलब धुमधाम त भयो भएन थाहा भएन, तर जसरी अरूले गरिरहनु भएको छ त्योभन्दा थोरै फरक, किनभने अब प्रेमध्वज प्रधान, तुलसी घिमिरे, डाक्टर कृष्ण प्रधान, डाक्टर नवलाल सालहरू अनि नेपालका निकै अब्बल सङ्गीतकारहरू आउनु भएको थियो।
हजुर हजुर
त्यो हिसाबले गर्दा एउटा विमोचन मात्रै नहोस्, एउटा गेट टुगेदर जस्तो पनि होस् भन्ने हिसाबले थोरै थोरै अलिकति बेटर म्यानेजमेन्ट मात्रै गरे हो।
हजुर
कति सफल भयो कति भएन त्यो त अब तपाईँहरू जस्तो मान्छेले मूल्याङ्कन गर्ने हो, सुन्नुभयो होला। तर मैले चाहिँ त्यति नै गेट टुगेदर गर्दा अलिक राम्रै ठाउँमा गरौँ, थोरै भए पनि एउटा राम्रै माहौल होस् भनेर नै हो, त्यहाँभन्दा बढी केही पनि होइन।
हजुर।
धुमधाम नभनौँ होला त्यसलाई।
जे होस्, पहिलो पटक आफू गायक भनेर चाहिँ सबै सामु एउटा सार्वजनिक होस् भन्ने हिसाबले, साथीहरूसँग गेट टुगेदर होस् भन्ने हिसाबले चाहिँ एल्बम विमोचन गर्नुभयो।
हजुर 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 हजुर।
र एल्बम सेलिङ त अब सम्भावना छैन, पोस्ट सेलिङ भएको रकम चाहिँ तपाईँले बालबालिकाको सहयोगार्थ 50-60% गर्नुभएको छ, गर्नुहोला, अल the best.
ओहो हो हो ओहो हो
र तपाईँको गीत हामीले प्रोमो टाइपमा एकदम हाम्रो च्याट गर्ने साथीहरूलाई पनि रमाइलो लागिरहेको होला, गीत पनि सुनाइरहनु भएको छ, ब्याक टु ब्याक कुराकानी पनि गरिरहनु भएको छ र तपाईँको अमेरिका जाने दिन पनि आइसक्यो होला, कहिले फर्किनुहुन्छ?
ओहो हो।
एल्बम लिएर जानुहुन्छ होला? कोसेली अमेरिकाबाट हेरिरहनु भएको छ भने, किशोरजीको साथी हुनुहुन्छ भने सपोर्ट गरिदिनु होला होइन? एल्बम लिएर कहिले फर्किँदै हुनुहुन्छ?
म फर्किनु चाहिँ एक महिना अगाडि नै थियो, तर अब यो प्रमोसन पनि गर्नुपर्ने भन्ने कुराहरू आयो, त्यो हिसाबले गर्दा एक महिना पोस्टपोन गरेँ।
हजुर
फेरि अस्ति भर्खरै मात्रै पनि अब भिडियोको केही कामहरू थोरै बाँकी भयो, अनि केही मिडिया पर्सनहरूले मतलब बोलाइरहनु भएको थियो, अनि त्यो हिसाबले गर्दाखेरि पनि अलिकति समय एक हप्ता लम्ब्याएँ।
हजुर
अझ अब पुग्नु त कतिले पनि पुग्दैन, अब जति एल्बम भर्खर भिडियो लिनु हुँदैछ साथीभाइहरूले अब खोज्नु होला सोध्नु होला, त्यो हिसाबले गर्दाखेरि पनि अलिकति, तर पनि रहर हुँदा हुँदै अब हाम्रो बाध्यता पनि हो।
ओहो,
अब यो थर्सडे जाँदैछु,
यही थर्सडे जाँदै हुनुहुन्छ है?
यो थर्सडे जाँदैछु, तर पनि म इन टच नै रहन्छु, यो चिजमा एक्टिभ पनि रहन्छु। यो किन मेरो एकदमै एउटा प्रोफेसन त नभनौँ, तर मेरो एउटा प्यासन छ यो होइन, यसमा मेरो प्यासन छ। त्यो हिसाबले गर्दा यसमा म मेरो समयहरू दिन सक्छु। त्यो हिसाबले गर्दा पनि इन टच रहिरहन्छु मिडियासँग सबैसँग।
पक्कै पनि सङ्गीत क्षेत्रलाई चाहिँ माया गर्नुभएको छ, तपाईँसँग मिठो आवाज छ, ब्याक टु ब्याक गीतहरू ल्याइरहनु होला होइन, हामी यही भन्छौँ। र सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ तपाईँ?
अहिले चाहिँ अब म के भन्छु भने अब धेरैजना साथीहरू रहरले पनि लाग्नु भयो होला होइन। अब रहर एउटा कुरा हो, प्रतिभा अर्को कुरा पनि हो। प्रतिभा थोरै तपाईँहरूसँग छ भने त्यसलाई माझ्दा माझिने कुरा मात्रै हो। तर अब कति ठाउँमा चाहिँ मतलब रहर गरेर साधना होइन, त्याग र तपस्या हुन सकेन भने त्यो चिजहरू अगाडि बढ्न पनि सक्दैन जस्तो लाग्छ मलाई। त्यो हिसाबले गर्दाखेरि तपाईँलाई चाहिँ म्युजिकमा म केही गर्छु भन्ने छ भने एकदमै साधना गर्नुहोस्, अध्ययन गर्नुहोस् होइन। एकैछिनमा चर्चित भइहाल्ने, एकैछिनमा माथि आउने त्यो हिसाबले भन्दा पनि कसरी हुन्छ एउटा स्वर साधना गरेर, रियाज गरेर, केही सिकेर। हुन त मान्छे कहिले पनि कम्प्लिट चाहिँ हुँदैन, कहिले पनि मान्छे पर्फेक्ट चाहिँ हुँदैन, तर केही न केही आफूले अध्ययन गरिएको छ भने मतलब अलिकति आफू दह्रो चाहिँ हुने नै रहेछ, त्यस्तो फिल हुन्छ मलाई चाहिँ। अनि त्यो हिसाबले गर्दा के अध्ययन गर्नुहोस्, फाइनेन्सियल कुरा छैन भनेर नआत्तिनुहोस्। अब सङ्गीतको बिक्री वितरण बिक्रीहरू एकदमै अहिले नभए पनि मतलब म्युजिक चाहिँ एकदम महँगो छ अहिले, त्यस्तो लाग्यो मलाई यहाँ आइसकेपछि अगाडि प्रमोसन गर्नुदेखि लिएर।
पक्कै पनि।
तर अब भगवान्को एउटा कृपा अहिले फेसबुकहरू छ होइन, यसरी युट्युबहरू चाहिँ छ, त्यसमा फ्री हामीले अपलोड गर्न सक्छौँ।
प्रविधिले आज हामी यसरी तपाईँहरूसँग लाइभ च्याट गरिरहेछौँ।
हो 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 हो, हामीले डराइहाल्नु पर्दैन। मतलब अहिले युट्युबतिर आएकै मात्रै र टिभीतिर प्रमोसन गरेकै मात्रै गीतहरू हिट हुन्छन् भन्ने छैन होइन। त्यो हिसाबले गर्दाखेरि अब हामीसँग मिडिया, हामीसँग प्रविधि साथमा छ।
पक्कै पनि।
अब पैसाहरू भएन गीत रेकर्ड गर्ने त्यस्तो भने पनि राम्रो राम्रो मान्छेहरू छन्, तपाईँसँग पक्का पनि प्रतिभा छ भने तपाईँले यसरी नै कसैलाई आह्वान गर्नुभयो भने कसैको राम्रो लिरिक्स लेख्नुहुन्छ, उहाँले स्पोन्सर गर्न सक्नुहुन्छ होइन। अब कतिवटा ठाउँमा अब सङ्गीत गर्ने मान्छेले पनि स्पोन्सर गर्छन् र जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै असजिलो छैन, तर केही प्रतिभा चाहिँ पक्का हुनुपर्छ, स्ट्रगल साधना गर्नुपर्छ भन्छु म आउनेलाई।
अर्को एउटा गीत सुनाउनु न तपाईँकै एल्बमको। अब
यो चाहिँ म र मतलब अब प्रायः जस्तो अब यो अन्तिम गीत पनि हुनसक्छ होइन।
पक्कै पनि।
म मेरो यसपालि मैले राख्न खोजेको तर नभएको।
ए हजुर
म प्रायः जस्तो गीतहरू आमाबाटै सुरु गरेर, अब अघि चाहिँ आमाबाट मतलब गुराँसबाट सुरु गरेँ, तर पनि एउटा लास्टमा चाहिँ म आमालाई पनि सम्झन्छु होइन।
हजुर हुन्छ।
आमा सम्बन्धी गीत रेकर्डेड छैन, तर पनि म सुनाउँछु एल्बमभन्दा बाहिरको होइन, किनभने मलाई पनि मन परेको।
हजुर।
आमा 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 भन्दा अरू कोही छैन माथि, आमा भन्दा अरू कोही छैन माथि, ठोकिएर लड्दा कोही थापिदिन्छन् छाती, शीतल छहारी आमा, मेरो मन्दिर मेरो पूजा, मेरो मन्दिर मेरो पूजा, मेरो धाम मेरी आमा, मेरी आमा, मेरी आमा।
वाह, एकदमै डुब्ने खालको गीत, एकदमै राम्रो।
इन्स्ट्रुमेन्ट्सहरू बिना अलिकति गाह्रो चाहिँ हुन्छ, मिलाएर बुझिदिनु होला।
स्कर्स ठिक छ होइन, यो पनि एक प्रकारको एक्स्ट्रा प्रतिभा हो नि, इन्स्ट्रुमेन्ट बिना पनि गाउन सक्नु पनि प्रतिभा हो भन्छु म चाहिँ। र भन्नेहरू के भन्छन् भने हरेक कामको लागि भाग्य चाहिन्छ भन्छन्, सङ्गीतमा पनि अगाडि बढ्नुको लागि पनि भाग्य चाहिन्छ भन्छन्। तपाईँ के भन्नुहुन्छ, कतिको भाग्य भरोसा गर्नुहुन्छ?
अब भगवान्को आशीर्वाद अर्थात् भाग्य, अब यो चाहिँ चाहिन्छ जस्तो पनि लाग्छ, तर भाग्यले मात्रै पुग्दैन। भाग्य छ भन्दैमा डोकोमा दुध दुह्यो भने अडिँदैन होइन।
भाग्यले मात्रै त कोर्स हुँदैन, हुँदैन।
त्यो हिसाबले गर्दाखेरि साधना पनि चाहिन्छ, निरन्तर अभ्यास अनि एउटा धैर्यता र भाग्य पनि केही चाहिन्छ जस्तो लाग्छ मलाई, किनभने भाग्य नै छैन भने कति साधना गरेको मान्छेहरू बाहिर आउन सक्दैन होइन।
हो नि, हो नि, हो नि।
त्यो हिसाबले गर्दा केही न केही एउटा भगवान्को आशीर्वाद, केही न केही आमाको आशीर्वाद होइन, कुनै न कुनै हिसाबको प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफूले के गरिन्छ र केही न केही आशीर्वादहरूको खाँचो चाहिँ पर्छ कि जस्तो लाग्छ। अब त्यो त अब हेरौँ होइन, मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
र आफैले आफैलाई कतिको भाग्यशाली ठान्नुहुन्छ?
अब म आफूलाई भाग्यमानी सम्झिन्छु, किनभने पहिलो कुरा त एउटा मान्छे भएर जन्मेको छु होइन।
भाग्यमान। हजुर।
असल काममा मन गएको छ, नराम्रो अरू कसैलाई सोच्नु परेको छैन होइन। र सबैको लागि राम्रो देख्छ यो मनले, सबैलाई राम्रो फिल हुन्छ होइन। ईश्वर भगवान्प्रति आस्था छ होइन। कसैको दुःखमा रुने मन छ, मन लाग्छ, कसैको सुखमा हाँस्न मन लाग्छ, मतलब त्यो एउटा मन त्यो लिएर आएको छ। तर अर्को हिसाबले सोच्ने हो भने होइन, आमा गुमाएपछि चाहिँ आफूलाई एकदमै मतलब अनलक्की, अभागी जस्तो पनि लाग्छ।
हजुर।
किनभने मैले आज जे गरिरहेको छु होइन, अब अडियन्सले एक हिसाबले हेर्नुहुन्छ, उहाँहरूले कमेन्ट दिनु होला, तर सबभन्दा पहिलो दर्शक, सबभन्दा मेरो पहिलो भगवान् मेरो आमा हुनुहुन्थ्यो होइन। उहाँ नभइसकेपछि चाहिँ मतलब त्यसपछिको अब मतलब म बिचको मान्छे जस्तो पनि लाग्छ क्या।
हजुर।
त्यो हिसाबले गर्दाखेरि दुईवटा छ अब, तर पनि ठिक छ, अब जे छ जस्तो छ होइन। अब भगवान्ले सबै कुरा दिँदैनन् होइन, एक हिसाबले अब आमा दिनु भएन, तर मसँग त्यो एउटा उहाँको नाममा, आमाको नाममा होइन, एउटा पोजिटिभ काम गर्ने एउटा एनर्जी दिनुभएको छ होइन।
हजुर।
नेगेटिभली मन नकारात्मकतिर कहिले गएन, त्यो आमाको एउटा आशीर्वाद पनि होला होइन।
हजुर।
त्यो हिसाबले गर्दा म जे होस् आफूलाई म एभरेजमा राख्छु, भाग्यमानी नै हो, मान्छे भएर जन्मेको छु होइन। हामीभन्दा कति दुखी दुखी मान्छेहरू पनि छन् संसारमा होइन।
हजुर, पक्कै पनि। र आफूले गरिरहेको कामलाई चाहिँ अब राम्रो तरिकाले अघि बढाउनु पर्यो होइन।
हो,
र आफ्नो शुभचिन्तकहरूलाई केही भन्न सक्नुहुन्छ?
जे होस् अब शुभचिन्तकहरूलाई शुभचिन्तकहरूलाई अब धेरै के भन्ने होइन।
अघि पनि भन्नुभएको छ होइन, आज गीत रिलिज हुँदैछ।
अब उहाँहरू हाम्रो लागि एउटा जज होइन, उहाँहरू हाम्रो लागि एउटा किशोर शिवाकोटी होइन। अब अगाडि कसरी बढ्ने कि नबढ्ने होइन, बढ्दा कसरी बढ्ने होइन, हाम्रो चाहिँ एउटा उहाँहरू मार्गदर्शक नै हो। मेरो आफ्नो मेहनतबाट म यहाँसम्म छु भने अब नेक्स्ट स्टेप चाहिँ उहाँहरूको कमेन्ट, उहाँहरूको प्रतिक्रिया, उहाँहरूको सल्लाह सुझावले नै हो होइन। मैले त्यति गरेको इभालुएटर त उहाँहरू हो नि त होइन। मैले त्यो हिसाबले गर्दा उहाँहरूको अब यस पछाडि म अगाडि बढ्ने नबढ्ने, कसरी बढ्ने, बढ्दा अर्थात् के गर्नुपर्छ मैले अरू राम्रो हुनको लागि, त्यसको लागि चाहिँ तपाईँहरू जज हुनुहुन्छ, तपाईँहरू अभिभावक हुनुहुन्छ होइन।
पक्कै पनि।
एक हिसाबले एक हिसाबले लिसनर त अब भइहाल्नु भयो। त्यो हिसाबले गर्दाखेरि मलाई सल्लाह सुझाव दिनुहोस् होइन। अब त प्रविधि हामीसँग छ, अब फेसबुकमा गएर किशोर
फेसबुकमा किशोर शिवाकोटी सर्च गरेर अहिले नै साथी बन्न सक्नुभयो भने ठिक छ, बन्नु भएन पनि मेसेज गर्नुहोस्, मनपर्छ फलोवरमा बस्नुहोस् होइन। त्यही त हो कुरोकानी। र तपाईँको अरू कोही गेस्टसँग लाइभ च्याट चाहनुहुन्छ भने पनि ओएस नेपालको फेसबुक पेजमा गएर अथवा योजना पुरीको फेसबुकमा इनबक्स गरेर पनि आफ्नो मेसेज राख्न सक्नुहुन्छ। किशोरजी र मेरो आजको लागि चाहिँ टाइम सकिन लागेको छ। सो मैले आफ्नो अडियन्सलाई केही भन्नुहोस् भने भनी पनि हाल्नुभयो, समय दिनुभयो, स्टुडियोमा हुनुहुन्थ्यो, मजाले आउनुभयो। नेपालको भन्दा हल्ला खल्ला पातलो गाडी ट्याक्सी पातलो चलिरहेछ, त्यसलाई पनि हामीले एकदम मतलब नदिकन ट्याक्क तपाईँहरूसँग लाइभ च्याट गर्न आयौँ। किशोरजी धन्यवाद समयको लागि।
योजनाजी र ओएस नेपाल परिवारलाई पनि धेरै धेरै धन्यवाद यो समय र यो समय जुटाइदिनु भएकोमा।
यतिन्जेल हामीलाई लाइभ च्याट गर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। हाम्रो कुराकानी मन पर्यो भने यहाँले अहिले नै सेयर गर्न सक्नुहुन्छ। धेरैजनाले सेयर गरिसक्नु भएको कुरा पनि हामीले देखिरहेका छौँ। Thank you very much.
र अन्तमा तपाईँहरूले अब मेरो आउँदै गरेको आजको भिडियोलाई पनि प्लिज लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र माया गरिदिनुहोस् प्लिज।
राम्रोसँग सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस्। हस् त, जान्छौँ हामी।
हस्, धन्यवाद, नमस्ते।
नमस्ते।